राजनैतिक यात्रा पनि विगतको भन्दा गुणात्मक ढङ्गले फरक यात्रामा छौँ। जातीय, भाषिक र सांस्कृतिक समुदायले पनि आफ्नो पहिचानलाई स्थापित पनि गर्ने र त्यो पहिचानलाई समृद्धिको यात्राको आधार बनाउनेतिर उद्यत भएको देखिन्छ र त्यसो गरेर मात्रै हामीले पूर्वाधार विकासको दृष्टिकोणले भनौँ, पर्यटकीय विकासको दृष्टिकोणले आफ्नो क्षेत्रभित्र, आफ्नो भूगोलभित्र, आफ्नो समुदायभित्र, आफ्नो इतिहासभित्र भएका त्यस्ता गौरवशाली चिजहरूलाई राम्रोसँग स्थापित गर्ने, सिँगै देशले थाहा पाओस् त्यहाँका ऐतिहासिक विशेषताहरू के हुन्, सांस्कृतिक धरोहरहरू के छन्, इतिहासमा हाम्रा पुर्खाहरूले के त्यस्तो गौरवशाली कार्य गरे जसले गर्दा आज हामी यहाँ छौँ। प्राय सबै क्षेत्रका सबै जातीय भाषिक समुदायका त्यस्ता गौरवशाली इतिहासहरू हामीसँग छन्। भौगोलिक रूपले सानो क्षेत्रफलमा भए पनि विविधताको दृष्टिकोणले हाम्रो राष्ट्र विशाल छ र त्यो विशालतालाई सिँगै नेपालले, नेपालीहरूले चिन्न सकुन्, गौरव बोध गर्न सकुन् र आउने दिनको आर्थिक समृद्धिको निम्ति त्यसको सदुपयोग गर्न सकौँ। अहिले हामी सबैको त्यतैपट्टि चाहना छ र सिँगै राष्ट्रको फेरि नेपाललाई विश्वले अझ राम्रोसँग चिन्न सकोस्, हाम्रो इतिहासको गौरवलाई, हाम्रो विविधतालाई, हाम्रो मौलिकतालाई, हाम्रो मूल्यबोधलाई, किनकि हिमालय पर्वत श्रृङ्खलाको फेदीमा भएको नाताले यो ज्ञानको दृष्टिकोणले पनि, हावापानीको दृष्टिकोणले पनि, संस्कृतिको दृष्टिकोणले पनि विश्वकै ध्यान आकर्षित गर्ने क्षेत्र हो।